काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 9, यो ठ्याक्कै एयरपोर्ट कोलोनी भित्रै रहेको, यो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको हेर्नुहोस् त, ट्याक्क परेको 4 आना जग्गा आज घर जग्गा काठमाडौँले तपाईँलाई फेरि सस्तो मूल्यमा बिक्रीमा लिएर आइसकेको छ साथीहरू। अब कोलोनीमा ट्याक्क जग्गा किन्ने र मजाको एउटा छाट्टले घर बनाएर पुरै काठमाडौँको भ्यू हेरेर बस्न सक्नुहुनेछ। अब हेर्नुहोस् त, यतापट्टि तपाईँले ट्याक्क परेको 16 फुटे बाटोको एक्सेस पाउन सक्नुभयो, यतापट्टि पनि तपाईँले 16 फुटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ। तपाईँले पश्चिम फर्काएर घर बनाउने या दक्षिण फर्काएर घर बनाउने मजाले बनाएर बस्न सक्नुहुनेछ। जग्गा देखि नै हाल्नुभयो, जग्गा यही नै हो साथीहरू, चिटिक्क परेको रुमाल आकारको जग्गा रहेको छ। अब हजुरहरूले यो आज बिक्रीमा रहेको जग्गा किन किन्ने त साथीहरू? अब फाइदै फाइदा छ है त। एउटा त अब कोलोनीभित्र भन्ने बित्तिकै केही कुराको टेन्सनै भएन, खानेपानीको प्रशस्तै मात्रामा सुविधा, बत्तीको पोल, बाटो होइन त साथीहरू, बाटो त बाटो, त्यसमाथि 16 फुटे बाटो। अर्को अहिले जतिमा किन्नुहुन्छ पछि धेरै नाफा खाएर बेच्न सक्नुभयो। र अर्को प्लस पोइन्ट के छ भने 45-50 लाख आना चलिरहेको ठाउँमा यो जग्गा चाहिँ तपाईँले जम्मा आनाको 42 लाखले नै पाउनुहुनेछ साथीहरू। जम्मा आनाको 42 लाख, त्यसमा पनि तपाईँले अझ छिटो गरेर लिनुहुन्छ भने भारी मात्रामा डिस्काउन्ट गरेर दिन्छु भन्नुभएको छ, मौकाको फाइदा उठाइहाल्नु होला। यो अलिकति हाइटमा रहेको जग्गा छ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ बिहानदेखि बेलुकैसम्म घाम लागिरहने लोकेसनमा चारैतिर घरहरू बनिसकेको ठाउँमा जग्गा खाली भनेको छँदै छैन। यही एउटा जग्गा र यतापट्टिको जग्गा बाँकी रहेको छ। अब यो जग्गा महँगो छ, यही जग्गा चाहिँ तपाईँलाई सही हुन्छ जस्तो मलाई लाग्छ है त। टोटल क्षेत्रफल थाहा पाइहाल्नुभयो, 4 आना जग्गा रहेको छ, पश्चिम दक्षिण फेस गरेको, 16 फुटे बाटो टच भएको। एक्ज्याक्ट लोकेसनको कुरा गर्नुहुन्छ भने काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 9, यो ठ्याक्कै एयरपोर्ट कोलोनीमा रहेको छ है त साथीहरू। यदि तपाईँहरू यो आज बिक्रीमा रहेको आकर्षक जग्गा लिन चाहनुहुन्छ भने स्क्रिनमा जग्गाको लागि भनेर नम्बर देखिरहनु भएको छ, राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। थप पुरा भिडियो घर जग्गा काठमाडौँ युट्युब च्यानलमा गएर हेर्नुहोला। धन्यवाद।